Tahuwa Movies, your creative partner.
उपस्थित सम्पूर्णमा सबैजना उपस्थित हुनुभएकोमा राजा रानीको बिहाफबाट बसेर उठेर उत्रै हुन्छु म, खासै फरक नपर्ला, ठिकै छ। राजा रानीको बिहाफबाट र मेरो तर्फबाट नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। राजा रानीको विषयलाई नै केन्द्रीय उसमा राखेर मैले कुरा गर्नु पर्दाखेरि चाहिँ यम दाईसँग यो स्क्रिप्ट मैले सुनेको चाहिँ लगभग 4-5 इयर्स ब्याक हो जस्तो लाग्छ मलाई। त्यतिखेर मैले भर्खर मसान र 3-4वटा चलचित्र गरेको थिएँ अनि यम दाईले चाहिँ मलाई 3 इयर्स हो दाई, 3 इयर्स ब्याक एउटा कथा छ मसँग र म तपाईँसँग चाहिँ यो कथा सेयर गर्न चाहन्छु, के कस्तो हुन्छ, मलाई चाहिँ सजेसन दिनु भन्ने खालको कुरा गर्नुभयो। र त्यति बेला साँच्चीकै भन्नुपर्दा मैले दाईलाई त्यति राम्रोसँग चिनेको पनि थिइनँ, तर दाईले एकदम रेस्पेक्ट राखेर त्यो कुरा गर्नुभएपछि हुन्छ भनेर यो कथा सुन्न गएँ म। अनि यति इन्ट्रेस्टिङ थियो यसको वान लाइन होइन, जुन विषय उठाएको थियो, यो उठाएको छ यो चलचित्रले, त्यो सायदै नेपाली चलचित्रमा पहिला देखाइएको विषय हो जस्तो लाग्छ मलाई, if I'm not रङ, म गल्ती पनि हुनसक्छु। र जुन महिला दाइजो प्रथालाई लिएर यो चलचित्रले केन्द्रीय विषय त्यो लिएर अगाडि बढेको छ र दाइजोकै न्युमा महिलाहरूमाथि हुने अत्याचार, तर त्यसलाई पनि एकदमै सेन्टिमेन्टल, एकदमै एकदम बोरिङ भर्जनमा भन्दा पनि एकदम एन्टरटेनमेन्ट, एकदम एन्टरटेनिङ भर्जनमा चाहिँ प्रेजेन्ट गर्न सकेको छ जस्तो लाग्छ मलाई। यम दाइले निकै नै मिहिनेत गर्नुभएको छ, कथा लेख्ने मात्र नभएर डायलग्समा पनि हामीले धेरै मिहिनेत गरेका छौँ। किन भन्दा मेरो लागि त यो बोलीचालीको भाषा पनि थिएन, अलिकति मिहिनेतै गर्नु पर्यो, तर टिम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम निस्केको छ जस्तो लाग्छ मलाई। एक वर्ष जस्तो भइसक्यो हाम्रो सुटिङ सिद्धाएको र समय लिनुपर्ने नै चलचित्र थियो यो, अलिकति समय लागेर नै यसको आउटपुट चाहिँ राम्रो अलिकति मेहनत गरेर निकाल्नुपर्ने भएको हुनाले पनि समय लागेको हो जस्तो लाग्छ। Am I right, दाइ? र यो टिम कसरी बन्यो भन्दाखेरि चाहिँ अनुपलाई पनि धेरै कुरा थाहा छ, हाम्रो लाइन प्रड्युसर। हामीले यो कथा मैले सुनिसकेपछि चाहिँ अनुपजीसँग सल्लाह गरेको थिएँ यो कथाको विषयमा र त्यसपछि चाहिँ यो टिम उहाँले गर्दाखेरि पनि बनेको। Thank you so much. र कलाकारहरू जो जति पनि हुनुहुन्छ एकदमै अत्यन्त राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु। फर्स्टमा त दीपक छेत्री दाई जस्तो एकदमै सिनियर भेटरन एक्टरसँग मैले काम गर्ने मौका पाएँ। सँगसँगै नाजिर, कामेश्वर, एक्टिङमा एकदमै डुबेर काम गर्न सक्ने, क्यारेक्टरलाई चाहिँ राम्रोसँग न्याय गर्न सक्ने कलाकारहरू हुनुहुन्छ। सँगै नयाँ ट्यालेन्ट एकदम ब्युटिफुल सङ्गीता एकदम मेहनत गरेको छ र होल टिम, पुरुषोत्तम दाई, यो होल चिजले टिमले गर्दाखेरि चाहिँ एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। अब अहिले आएर त निर्मल दाई पनि जोडिनु भएको छ, अब डेफिनेटली राम्रो नै भएको भएर होला। र once again thank you so much. र माधव दाईलाई पनि thank you, यसबाट उहाँले डिस्ट्रिब्युट गर्ने जिम्मा लिनुभएको रहेछ। पहिला त यो चिजहरू त्यति एक्टर मात्र हुँदा त मतलब नहुँदो रहेछ, अब अहिले आफूले पनि निर्माणमा हात हालिसकेपछि चाहिँ कसले डिस्ट्रिब्युट गरिरहेछ कता के भन्नेतिर पनि ध्यान जाँदो रहेछ। र म आफै पनि एकदम होपफुल छु यो क्यारेक्टरलाई लिएर। होपफुली चलचित्रले राम्रै गर्नेछ, म आशावादी छु। Thank you so much. Thank you.
नमस्कार उपस्थित सम्पूर्ण पत्रकार भाइहरू, दाईहरू र ड्यासमा आसीन सम्पूर्ण आदरणीयहरू। पहिलोचोटि हो यो संयोजक भन्ने टाइटल मेरो टाउकोमा आइपुगेको। 52 सालमा पहिलोचोटि मुर्गा भएर आएको थिएँ सिनेमा प्रड्युसर भएर, 22 वर्ष पुरा भएछ। रमेशजी साथी अनि हामी धेरै अगाडिदेखि चलचित्रको लागि पनि काम गर्ने भन्ने सल्लाह भइरहेको थियो र यही दौरानमा उहाँले चलचित्र राजा रानीको कुराकानी भइसकेपछि राजा रानी हामी एकचोटि हेर्न गयौँ। हेर्न बस्दाखेरि चलचित्र यति राम्रो लाग्यो, चलचित्र यति फरक लाग्यो नेपाली चलचित्र। अनि यो चलचित्रलाई चाहिँ हामी अलिकति अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ र यो चलचित्रको जुन विषयवस्तु छ यो विषयवस्तुलाई चाहिँ हामी मैथिली, भोजपुरी, अरू के के भाषाहरूमा चाहिँ हामीले यसलाई डब गरेर या त्यस्तै महिलाहरूको महिला नारी शक्ति समूह र महिला हिंसा समूह, महिलाहरूको लागि काम गरेका संस्थाहरूसँग हामी कुराकानी गरेर चलचित्र देखाएर पैसा कमाउने पाटो त कमर्सियल चलचित्र त कमर्सियल हुँदैन हो, त्यसको अलावा पनि त्यो चलचित्र यसरी बनिदियो कि कमर्सियल पाटो एउटा भयो, र चलचित्रले देखाउन खोजेको जुन एउटा सामाजिक मूल्य र मान्यता र तराईमा लगायत इभन काठमाडौँमा पनि तराईमा सानो रकममा हुन्छ दहेजको कुरा, नेपाल काठमाडौँमा ठुलो मर्सिडिज गाडी र बेन्च जिप राडोघरिमा हुन्छ, आखिर दहेज दहेज नै हो। त्यो चिजलाई जुन हिसाबले चित्रण गरिरहेको छ, म चलचित्रबाट एकदमै प्रभावित भएपछिबाट मलाई चलचित्रसँग जोडिन मन लागेर अनि रमेश सर साथी भएको कारणले यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नलाई र नेपालमा पनि अलिकति विस्तृत रूपले मार्केटिङ गर्नलाई सबै पत्रकार भाइहरू दाईहरू सबैसँग नजिक छु, सधैँ हरेक चलचित्रलाई सपोर्ट गरिदिनु भएको छ। यसलाई पनि त्यही हिसाबले अलिकति फरक ढङ्गले मार्केटिङ गर्ने र विदेशमा पनि चलचित्रलाई राम्रोसँग व्यवस्थित तरिकाले देखाउने भन्ने हिसाबले म जोडिएको हुँ। त्यही नै हो, चलचित्र असाध्यै राम्रो। मैले कम्प्लिटली चलचित्र दुईचोटि हेरेँ, मलाई चलचित्र एकदमै मन पर्यो। र चलचित्रको केकी, हाम्रो बहिनी नाजिरजी, कामेश्वरजी, हाम्रो एमजीले एकदमै राम्रो काम गर्नुभएको छ। सङ्गीत पक्ष त्यत्तिकै सशक्त छ, गीत त्यत्तिकै सशक्त छ, अलरेडी हिट भइसकेको छ। र अब चलचित्रको सफलताको लागि म कामना गर्छु। Wish you all the best Raja Rani टिमलाई। Thank you.
उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू स्वागत छ। राजा रानीको आज औपचारिक रूपमा ट्रेलर रिलिजको कार्यक्रममा छौँ हामी। यो सञ्चार क्षेत्रसँग करिब 2 दशक नै भयो आबद्धता। मेरो पनि केरियर एज अ क्लासिक एफएममा नेपालको पहिलो व्यावसायिक एफएम भर्खर सुरु गर्दा करिब 54-55 सालमा रेडियो आरजेको रूपमा मिडियामा थिएँ म त्यति बेला। पछि तराई टेलिभिजन स्टार्ट भयो, नेपालको पहिलो डिटिएच डिसोमा आज चलिरहेछ। फाउन्डर सिइओको रूपमा मैले स्टार्ट गरेँ सिम टिभी। त्यसपछि यो डिजिटल प्रिन्ट मिडिया लगायतसँग भित्रैदेखिको एउटा यो नाता, यो एउटा सम्बन्ध प्रगाढ बन्दै गयो। चलचित्र निर्माणमा धेरै साथीहरूको सहयोगले आज यहाँहरू माझ गर्वका साथ आफूलाई निर्माता भन्न पाउँदा खुसी लागेको छ। चलचित्र राजा रानी हामीले छोटो समयमा अनुप अनि डाइरेक्टर साहेब केकेजीहरूसँग गरेको सानो मिटिङमा एकदमै क्याची टाइपको राम्रो स्क्रिप्ट, यसअघि म रुद्रप्रियमा पनि आबद्धता थियो एज अ निर्माताकै रूपमा। अनि राजा रानी एकपछि अर्को लगातार नै छ मेरो, भर्खर अस्ति रिलिज सकिएको थियो रुद्रप्रियाको। राजा रानी एउटा सामाजिक सत्यतामा र व्यवहारमा जुन सत्यता छ त्यो चिजलाई चलचित्रमा जस्ताको तस्तै प्रस्तुत गरिएको एउटा लभ स्टोरी ड्रामा हो यो, कमेडी लभ स्टोरी ड्रामा। यो चाहिँ हाम्रो व्यवहारमा पश्चिम तराईमा हुने एउटा सत्यताभित्रको व्यवहारिक पक्षलाई चलचित्रमा उतारिएको छ। चलचित्र राम्रो बनेको छ। एमजी धेरै स्क्रिप्ट राइटरको रूपमा आफूलाई स्थापित गरिसकेको, पहिलोचोटि एज अ डेब्यू डाइरेक्टर राजा रानीमा उहाँसँग काम गर्दा मलाई पनि खुसी लागेको छ। केकेजीहरू हुनुहुन्छ, नाजिर आज व्यस्तताले यहाँ छैन नाजिर भाइ, कामेश्वर, त्यस्तै अर्को सङ्गीता बहिनीहरू, सबैको यो टिमले चलचित्र राम्रो बनेको छ। यहाँहरूको सपोर्ट सधैँ एज अ निर्माताको रूपमा नेपाली चलचित्रलाई चलचित्र पत्रकार साथीहरूले जुन गर्नुभएको छ यो चिजको सपोर्ट सधैँ अपेक्षा छ। धेरै धेरै धन्यवाद।
उपस्थित सबैलाई मेरो नमस्कार। बनेको फिल्म हो र आज यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्दा मलाई फिल्ममा ल्याउने आकाश अधिकारी सर कोहिनूरबाट ल्याउनु हो। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। म मेरो अर्को बुवा भनौँ न, बुवाको दर्जा दिन चाहन्छु उहाँलाई। उहाँले मलाई यहाँ ल्याउनु भयो। त्यस्तै यो फिल्ममा डाइरेक्सनसम्म ल्याउनको लागि पुलको काम गर्ने अनुप भट्टराई र केकी अधिकारी अर्को धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले नै स्क्रिप्ट यहाँसम्म पुर्याउनु भएको हो। र एमके सर त अब एमके सरलाई भन्नै पऱ्यो, उहाँले लगानी गरिदिनु भयो, सबै गरिदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, राइट। र यो राजा रानी एउटा तराईको एउटा सानो भेगमा बोलिने मातृभाषा र नेपाली राष्ट्रभाषा मिसाएर बनाइएको छ। यो भाषा हाम्रो तराईको कुनै बेल्टमा बोलिन्छ, यो आफ्नै मातृभाषा हो। र यो फिल्ममा समाजको कथा त छँदैछ, तर संस्कार जुन सिकिन्छ नि, हामीहरू संस्कार सिक्छौँ नि सानैबाट, यो ढाडे बिरालो आयो भनेपछि बच्चा डराउँछ नि, त्यो संस्कारले पछि गएर आफूलाई व्यक्तिगत रूपमै प्रत्येक व्यक्तिलाई के फाइदा र के बेफाइदा गर्छ र त्यसको परिणाम के हुन्छ त भन्ने कुरा क्लियर रूपमा देखाइएको छ। कुनै एउटा सत्यता छ स्टोरीभित्र, हामीले सुनिआएको बोलिआएको कुरालाई मैले फिल्मीकरण गरेको छु र ट्रेलरमा भनिएको कुरा फिल्मभित्र यथार्थमा भनिएको छ। अरू त अब यहाँहरूको फिडब्याक के आउँछ कस्तो आउँछ त्यो दर्शकको हातमा जान्छ। र यहाँ आइदिनु भयो, सबैले पनि सपोर्ट गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
र आगामी दिनमा पनि म यस्तो सहयोगको आशा राख्दछु। यति भन्दै सबैलाई मेरो फेरि नमस्कार।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण मिडियाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म धन्यवाद शब्द हामी सबै बोलिरहने शब्द, त्योभन्दा माथि अझ माथि कुनै शब्द छ भने म त्यसरी सम्बोधन गर्न चाहन्छु, त्यसरी नै सम्झिदिनु होला। किनकि तपाईँहरूले गर्दा, तपाईँहरूको सहयोगले गर्दा सम्भवतः म आज यहाँ यसरी ड्यासमा बसिरहेको छु। र जुन बेला यो राजा रानीको सुटिङ भइरहेको थियो त्यतिखेर मेरो बिल्कुलै मेरो आवाज लगभग थिएन भन्दा पनि हुन्छ, मुस्किलले अलिअलि अलिअलि बोल्न सक्थेँ। र त्यसै समयमा सर्वप्रथम त मलाई राजा रानीकै युनिटबाट भनौँ न 2,11,000 त्यहीँनिर सुटिङकै समयमा म काठमाडौँ आउनुभन्दा अघि नै मलाई सहयोग प्राप्त भएको थियो। यो पहिलो प्राप्त भएको सहयोग थियो। त्यसपछि जब यहाँ आएँ, काठमाडौँ आइसकेपछि जब इन्टरभ्यूहरू हुँदै गयो, त्यो भाइरल भएपछि अनि देश विदेशबाट जुन सहयोग आयो त्यो त आफ्नो ठाउँमा छँदैछ। धेरै पटक पनि यो कुराहरू दोहोरिरह्यो। र यो के हुँदो रहेछ भने चाहिँ एउटा हिन्दीमा उखान छ, त्यो तपाईँहरूलाई थाहै पनि छ, दाने दाने में लिखा है खाने वाले का नाम भने जस्तै राजा रानीमा करिब करिब तपाईँहरूले मलाई 12-13 सिनमा देख्नुहुन्छ, सम्भवतः त्यसमा लगभग होइन त्यो सिनमा मात्रै मेरो सानो सानो छोटो छोटो संवादहरू छ। र यो यसका कास्टिङ डाइरेक्टरलाई म पहिलो त धन्यवाद दिन चाहन्छु जुन अनुप भाइलाई। र त्यसपछि हामी काम गर्दै जाँदाको समयमा जुन प्रकारले मैले हाम्रो डाइरेक्टर यम भाइको काम हेरेँ, देखेँ, बुझेँ, त मलाई के लाग्यो भने चाहिँ भन्नु त नहुने हो, तर पनि कहिलेकाहीँ भन्नु पनि पर्ने हुन्छ। हाम्रा थुप्रै डाइरेक्टरहरू यस्तो छन्, तपाईँ गर्नुहोस् न भइहाल्छ नि, तपाईँले गरेपछि त तपाईँ त डाइलग बोलिहाल्नुहुन्छ, एक्टिङ गरिहाल्नुहुन्छ, गर्नुहोस् न। मैले उहाँमा चाहिँ त्यो पाइनँ, अलिक भएन दिपक दाइ, यो एक्सप्रेसन अलिक मिलेन, यो कता कता खड्कियो भन्ने खालको। मलाई पटक पटक यसो गर्दा चाहिँ के कस्तो एकैचोटि म माथि धेरै वर्ष अगाडि मैले प्रताप सुब्बा दाईसँग काम गरेको थिएँ दिदी भन्ने चलचित्रमा, र उहाँले पनि मलाई यसरी यसरी नै झकझकाउनुहुन्थ्यो, यहाँ तेरो मिलेन, यहाँ यसो भएन, उसो भएन भन्नुहुन्थ्यो। र मलाई धेरै वर्षपछि यो राजा रानीमा काम गर्दा यम भाइको जुन पर्फेक्ट एउटा डाइरेक्सनको मैले देखेँ, त्यसबाट म उहाँप्रति धेरै नै आशावादी छु। इन फ्युचर उहाँसँग काम गर्ने मेरो अझै अर्को लोभ पनि छ। र राजा रानी अघि केकेजीले भने जस्तै यो आजसम्म नेपाली चलचित्रमा यस्तो छुट्टै एउटा विषयवस्तुमा साँच्चै नै चलचित्र बनेको पनि थिएन। मैले यसलाई उहीँनिर पढेर बुझेर भास्टली हेर्दाखेरि पनि यो साँच्चै नै हाम्रो देशमा पछिल्लो समयमै हाम्रो देशमा जुन प्रकारको दहेज प्रथाको एउटा भाइरस गाडिएको छ जनमानसमा, यसलाई यसले खुलेरै देखाइदिएको छ। र मलाई लाग्छ यो चलचित्रले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो ठाउँ ओगट्नेछ। म धेरै आशावादी छु। र साथै म सम्पूर्ण मेरो युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग मैले काम गर्नु मौका पाएँ। जसरी अघि केकेजीले भने जस्तै दिपक दाईसँग पहिलोचोटि काम गरेँ भनेपछि मैले पनि उहाँसँग पहिलोचोटि काम गरेँ, मलाई धेरै नै राम्रो लाग्यो। यस चलचित्रमा उहाँले मेरो छोरीकै रोल पनि गर्नु भूमिका निभाउनु भएको छ। र म यो चलचित्रप्रति धेरै नै आशावादी छु र म शुभकामना दिन चाहन्छु। धन्यवाद।
यहाँ सबै नोन फेस, चिनेकी फेस छ, त्यसले गर्दा मैले सबैलाई सम्बोधन गर्नुभन्दा पनि सबैभन्दा पहिला रज्जा रानी टिमलाई धेरै धेरै शुभकामना। मलाई यो राजा रानी भन्दा नि रज्जा आधा ज राखेको बडा मन पर्यो, शब्द लिन पनि सजिलो र तराईमा पनि उच्चारण त्यसरी नै भएर म पनि तराईकै व्यक्ति भएर बडा रमाइलो लाग्यो। जति टेलर हेर्दाखेरि जुन किसिमको एउटा तराईको भन्यो नि मैले, म पनि नहरमा पौडी खेल्न जान्थेँ अनि भैँसीमाथि गाडा टायर गाडामा चढेर नै हिँड्थ्यौँ। त्यो पन यथार्थ तराई देख्न सिनेमामा पाइएको छ। त्यसै गरी निर्देशक एवं लेखक एम थापा असाध्यै गुणीको साथसाथै पनि एउटा चिजलाई एकदम डिपमा गएर त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने प्रयास गर्छन्। त्यो म सुरुमा कोहिनुरको हाम्रो स्क्रिप्टिङ लेखनको देखिको साथ हो। त्यसले गर्दा त्यो चिज मैले डेफिनेटली ट्रेलरमा पनि पाएको छु र सिनेमा मैले हाम्रै रेडियो स्टुडियोमै पोस्ट प्रोडक्सन भएको हुनाले मैले सिनेमा हेरेको छु र सिनेमामा धेरै कुरा छ, ट्रेलरमा देखाएको भन्दा धेरै कुरा छ र जसले तराई पहाड हिमाल सबैको मन छुन्छ भन्ने मलाई लागेको छ र धेरै धेरै शुभकामना चलचित्रलाई। त्यसै गरी हाम्रो चाहिँ रमेश एमके पौडेलजीको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले सुनिहाल्नुभयो, मिडिया मार्फत आउनुभएको र मलाई लाग्छ कि अरूको फिल्डबाट पनि कोही पनि फिल्म इन्डस्ट्रीमा आएर सिनेमा मेकिङ गर्दाखेरि डेफिनेटली यति खुसी लाग्छ कि त्यो व्यक्तिको सधैँ निरन्तरता भइराखोस्, उत्तरोत्तर प्रगति होस्, फिल्म इन्डस्ट्रीलाई कहिल्यै पनि नछोडौँ जस्तो लाग्छ। यही शुभकामना रमेशजीलाई पनि र आगामी दिनमा पनि सिनेमा प्रड्युसरकै रूपमा रहिरहन सधैँ आग्रह गर्न चाहन्छु। सम्पूर्ण उपस्थित तपाईँहरूलाई धन्यवाद। र चलचित्र मैले जहिले भन्ने गर्छु, भर्खरै रमेशजीले चलचित्र को चाहिँ रिलिजको लागि विदेश समेत पुगेर आउनुभयो। भर्खर हामीसित कुरा भयो त्यहाँ कि सबैले मन पराइदिए स्वदेश विदेशमा। त्यस्तै किसिमको सबैको चलचित्र होस् र मार्केट पाओस्। हामी मार्केट खोज्नको लागि निर्माता सङ्घ लागि परेको छ। निर्माण गर्नलाई अहिले जसरी लगानी बढ्दै गइरहेको छ, त्यो लगानीलाई कसरी सेफ गर्ने र निर्माता कसरी सेफ हुने भन्ने पक्षमा मार्केटै सबैभन्दा पहिलो कुरा हो। हामी मार्केट खोज्न पनि त्यत्तिकै लागिरहेका छौँ। देश विदेशमा चलचित्रले सफलता पाओस् र एउटा सिनेमा र हलसम्मको ब्रिज एउटा पुलको काम पत्रकार साथीहरूले गर्नुहुन्छ र सधैँ गरिदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण कास्ट एन्ड क्रु, के मेरो एकदम फेभरेट कलाकार, really I am fan of you, असाध्यै मिठो काम गर्ने कलाकार होइन। त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएको छैन, छिटै काम गर्छु भन्ने आशा छ। र केकीको अभिनय, त्यसै गरी नाजिर भाइ कामेश्वरसँग त अहिले मैले कान्छीमा काम गरेँ। सबै सशक्त कलाकारहरू हुनुहुन्छ, सबैलाई फेरि पनि शुभकामना, बधाई र उपस्थित सबैलाई धन्यवाद। Thank you so
हामीले ट्रेलर हेऱ्यौँ, गीत त हिट भइसकेको छ र ट्रेलर पनि पक्कै पनि राम्रो बनाएको छ, दर्शकको मन जित्नेछ र चलचित्र पौष 21 गतेबाट प्रदर्शन हुँदैछ। राम्रो चलोस्, हाम्रो शुभकामना र हामी शुभकामना शुभेच्छा दिनको लागि पनि यहाँ उपस्थित भएका छौँ। यहाँलाई धेरै धेरै स्वागत छ। म सचेत खड्का। अब हामी केही औपचारिकता दिँदैछौँ कार्यक्रमलाई। म ड्यासमा आमन्त्रण गर्न चाहन्छु चलचित्र राजा रानीको युनिटलाई। सुरुमा म चलचित्रका निर्माता रमेश एमके पौडेलज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। रमेश पौडेल चलचित्रका निर्माता जो संचार उद्यमी हुनुहुन्छ, तराई टेलिभिजनका संस्थापक, जसले उपत्यका बाहिरबाट पहिलोपटक एउटा सेटेलाइट टेलिभिजनको सञ्चालन गर्नुभयो, विभिन्न एफएम स्टेसनको सञ्चालन गर्नुभयो र उहाँ पछिल्लो समय चलचित्र निर्माणमा पनि सक्रिय। यसअघि रुद्रप्रियाको कार्यकारी निर्माता पनि हुनुहुन्थ्यो र यतिखेर उहाँ अहिले राजा रानी लिएर आउनु भएको छ र उहाँ आजै मात्रै अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ एउटा नयाँ टेलिभिजनको सुरुवातका लागि। यो हाम्रो अनलाइन टेलिभिजन हो, म्याजिक टेलिभिजनको सुरुवात गर्दै हुनुहुन्छ। यसको लागि पनि धेरै धेरै शुभकामना राजा रानी सँगसँगै नयाँ प्रोजेक्टको लागि पनि। र म चलचित्रका निर्देशक यम थापाज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्रका उहाँ लेखक पनि हुनुहुन्छ। चलचित्र लेखनबाट उहाँ अगाडि बढ्नुभएको र उहाँको डेब्यू चलचित्र हो राजा रानी। ट्रेलर राम्रो बनेको छ, यसले सङ्केत राम्रै दिन्छ, चलचित्र पनि राम्रै बनेको हुनुपर्छ। पौष 21 पछिका दिनहरूले नै बताउनेछ एम थापाको निर्देशन कस्तो रहेको छ भन्ने कुरा। एमजीलाई पनि मैले अगाडि बोलाएँ। अब म चलचित्रभित्रको मुख्य कलाकारतर्फ केन्द्रित हुन चाहन्छु। राजा र रानी, हामी माझमा आज राजा हुनुहुन्न, व्यस्तताले गर्दा आउन सक्नु भएको छैन। नाजिर हुसेनलाई हामीले सम्झ्यौँ, रानी चाहिँ हुनुहुन्छ। म के के अधिकारीज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। राजा रानी की रानी के के अधिकारीलाई मैले अगाडि आमन्त्रण गरेँ। यस्तै चलचित्रभित्रका अर्का मुख्य कलाकार दीपक छेत्रीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ कलाकार दीपक छेत्रीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तै चलचित्रकी अर्की कलाकार सङ्गीता नापितज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सङ्गीता नापित चलचित्रभित्र उहाँको दमदार भूमिका छ, ट्रेलरमा पनि हामीले उहाँलाई देख्यौँ। यस्तै चलचित्र राजा रानीका उहाँ संयोजकको रूपमा मलाई बोलाउनु भनेर भन्नुभएको छ। सो आदरणीय दाजु कलाकार निर्मल शर्माज्यूलाई पनि मैले अगाडि आमन्त्रण गर्न चाहेँ।
राजा रानीको संयोजकका रूपमा मैले निर्मल शर्माज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहेँ। यस्तै म चलचित्रभित्रका अन्य कलाकार प्राविधिकहरूलाई पनि देखिरहेको छु। सङ्गीतकार तारा प्रकाश लिम्बूज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। तारा प्रकाश लिम्बू, दुईजना सङ्गीतकार हुनुहुन्छ चलचित्रभित्र, दीपक शर्मा र तारा प्रकाश लिम्बू, जसमध्ये तारा प्रकाश लिम्बू हामी माझमा हुनुहुन्छ। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। अब गीतकार, वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। दाजु राजेन्द्र थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र अन्य प्राविधिकहरू चलचित्रभित्रको टिमको विषयमा कुरा गर्नुपर्दा चलचित्रमा केके अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरासिया, दीपक छेत्री, सङ्गीता नापित, विनोद भारद्वाज लगायतका थुप्रै कलाकारको अभिनय। चलचित्रका निर्माता रमेश श्याम के पौडेल, निर्देशन र लेखन एम थापाको रहेको छ। लाइन प्रड्युसर अनुप भट्टराई, अनुप भट्टराईलाई पनि जोरदार ताली, धन्यवाद। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। चलचित्रमा सङ्गीत दीपक शर्मा र तारा प्रकाश लिम्बूको रहेको छ अनि यसमा शब्द राजेन्द्र थापा र एम थापाको रहेको छ। चलचित्रको काठमाडौँका डिस्ट्रिब्युटर पपकर्नबाट माधव वाग्लेज्यू, माधव वाग्लेलाई मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। पपकर्नको तर्फबाट माधव वाग्ले, उपत्यका बाहिर एफडीले।